राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 4, 5, 6, 7, 13, 14, 20, 21, 22, 23, 25 र 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने अत्यन्त राम्रो, विशेष राम्रो गते रहेको छ 22 गते। र सँगसँगै नराम्रा गतेहरू, जोगिनुपर्ने गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू 10, 11, 12, 18, 19, 27 र 28 यी गतेहरू नराम्रा गते पर्दछन्। यो कुरा विचार गर्नुहोला। अत्यन्त नराम्रो, विशेष नराम्रो, सावधानी अपनाउनु पर्ने, घरै बस्नुपर्ने, खासै यताउता गर्नु भने कुरा बिग्रिन सक्ने 10, 12 र 19 यी गतेमा चाहिँ साँच्चै जोगिनुहोला, भगवान सम्झिनुहोला। र केही त्यही दिनमा परेको छ भने हामीलाई सम्झिनु होला, के गर्ने होला, यस्तो यस्तो दिनमा परेको छ भनेर भन्नुहोला। हामी केही न केही मन्त्र पूजा पाठ गर्न सक्छौँ। र सँगसँगै 60% समय तपाईँका लागि राम्रो रहेको छ वा तपाईँ कुम्भ राशिका साथीका लागि यो महिनामा 60% साथीहरूको काम बन्छ, राम्रो हुन्छ।